हेलो हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रकृतिको प्रसङ्गसहित भिडियो लिएर उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी Yankee Romeo।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
यो कुन ठाउँ हो भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ जस्तो लाग्छ मलाई, र हजुरहरूलाई थाहा छैन भने पनि हजुरहरूले देखिरहनु भएको यो प्रतिमा भगवान बुद्धको प्रतिमा हो र भगवान बुद्धको प्रतिमासँगै दायाँ बायाँ भगवान बुद्धको गुरु र चेलाहरूको पनि प्रतिमा देख्न सक्छौँ। त्यसैले भगवान बुद्धको बारेमा मैले आज केही जानकारी गराउन गइरहेको छु।
आज म हजुरहरूलाई भगवान बुद्धको साधारण जानकारी दिँदै भगवान बुद्धको अनगिन्ती अनमोल पवित्र बाणीहरूमध्ये केही बाणीहरूको बारेमा चर्चा गर्नेछु। गौतम बुद्ध बौद्ध धर्मको प्रणेता हुनुहुन्छ, अर्थात् भगवान गौतम बुद्धलाई बौद्ध धर्म मान्ने धर्मावलम्बीहरूले भगवान मान्ने गर्दछन्। बुद्ध भन्नाले बोधि प्राप्त अर्थात् अन्तिम सत्यको साक्षात्कार गरेको महामानव भनेर बुझिन्छ। आजभन्दा 2600 वर्ष पहिला जन्मिनु भएको गौतम बुद्धको ख्याति विश्वभर फैलिएको छ। बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्म प्रवर्तकको रूपमा गौतम बुद्धलाई निकै श्रद्धाका साथ सम्मान गर्ने गर्दछन्। अब म हजुरहरूलाई भगवान गौतम बुद्धको जन्म, नामाकरण, बाल्यकाल, विवाह, गृहत्याग अर्थात् दरबार त्यागेको तपस्या र बुद्धत्व आदि बारेमा केही जानकारी गराउने प्रयत्न गर्दैछु। भगवान गौतम बुद्ध शाक्य वंशीय राजा शुद्धोदन र रानी मायादेवीको कोखमा जन्मिनु भएको थियो।